ज्ञानु, आज कहाँ हारियो त म्याच?
I think स्यान्डीको दुई ओभर र लास्टमा क्याच नै होइन, अलि हाम्रो हारको कारण बन्न पुग्यो होइन। जुन हिसाबले स्टार्ट ठिकै थियो, किनभने विकेट हिजो अस्ति जस्तो राम्रो ब्याटिङ फ्रेन्डली थिएन होइन। स्पिनर्सहरूले उनीहरूको राम्रो पनि टाइट बलिङ गराएको थियो, तर लास्टमा 130 डिफेन्डेबल नै थियो होइन, looking at the wicket, but then त्यही दुई ओभर र लास्टको क्याच नै क्रुसल भयो।
किन स्टार्ट राम्रो हुने, बिचमा किन स्लो हुने सब त्यही नै भइरहेछ होइन? आज पनि त्यो कन्ट्रोल हुन सकेन होइन?
मैले पनि बारम्बार खेलाडीहरूलाई त्यही भनिरहेको छु होइन, तर अब खै अब I don't know, अब मेबी अब प्रेसर होइन, अरू अब प्लेयर्सहरूलाई अब maybe lack of cricket sense भन्नु पनि सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो भयो हामीलाई होइन। मिडल ओभर्समा चाहिँ मेबी अझ धेरै सिङ्गल रोटेसन भइदिए भए could have ended up जसरी फिनिसिङ भयो 140 हुन्थ्यो होला।
लिग राउन्डमा एकदमै गाह्रो गरेर यहाँसम्म पुग्यो होइन, अनि फाइनलको यति नजिकबाट फेरि हार्नु पर्दाखेरिको फिलिङ चाहिँ?
होइन, अब हामी भन्ने नै हो भनेदेखि सबै गेममा धेरै जसो अब एउटा गेम बाहेक, I think चितवनको गेम बाहेक चाहिँ हामी सबै गेममा आफै आफ्नै कारणले गर्दाखेरि होइन हामी हार्नु पुगिरहेको थियौँ र आज पनि सेम त्यही कुराहरू नै रिपिट भइरहेको थियो होइन, सेम मिस्टेक्सहरू होइन क्रुसियल टाइममा। र त्यसले गर्दाखेरि अब एकदम दुःख लाग्छ होइन। नराम्रो क्रिकेटै खेलेर हारेको भइदिए भए भनौँ न त्यस्तो लाग्दैन थियो होला, तर राम्रो गर्दा गर्दै पनि अब एक दुईजनाको सानो सानो एरर्सले गर्दाखेरि चाहिँ अब फाइनलबाट नै अब पुग्नबाट र ट्रफी भनौँ न त्यति नजिक आएर पनि हार्नु पर्दा दुःख लाग्छ।
त्यसलाई किन म्याच एउटा म्याच, दुईवटा म्याच, तिनवटा म्याचपछि पनि हामीले करेक्सन गर्न नसक्नुको कारण चाहिँ के हो?
अब त्यो मेबी इन्डिभिजुअलमा भर पर्छ होइन। अब उहाँहरू अझ पनि मेबी त्यो लर्निङ प्रोसेस अझ स्लो छ कि होइन, अब मेबी त्यो टाइममा झन् प्रेसर फिल गरिराख्नु भएको छ कि होइन। अब उहाँहरूले नै अब एज अ इन्डिभिजुअल चाहिँ स्टेप अप गर्नुपर्छ आउने दिनहरूमा होइन। र एउटा सिक पनि हो अब खास गरी जुनियर प्लेयर्सहरूलाई होइन। अब कुनै क्रिकेटमा भनेको कहिले पनि इजी हुँदैन होइन, लास्ट बल नफालेसम्म भन्ने एउटा लेसन पनि हो जस्तो लाग्छ।
त्यो drop the catch, drop the match नै हो।
One miss game finish, catch drop match drop, त्यही हो हजुर।
कुशल भुर्तेल चाहिँ नेपाली क्रिकेटको अहिलेको one of the best cricketer पनि हो। त्यो क्याच ड्रप गर्छ भने तपाईँले कल्पना गर्नुभएको थियो?
होइन, त्यो त अब तपाईँले पनि गर्नुभएको थिएन, मैले पनि गरेको थिएन होइन। अब झन् म त अब त्यो त्यस्तो विनिङ स्ट्रिकमा अब भनौँ न त्यो त्यस्तो बेला पुग्दाखेरि त कसैले पनि क्याच ड्रप गर्छु भन्ने एक्सपेक्ट पनि गर्दिनँ होइन। र अब त्यो क्रिकेट हो, पार्ट हो होइन। अब बेस्ट फिल्डर्सहरूले पनि क्याच ड्रप गर्न सक्छ।
त्यो रेगुलर क्याच नै हो नि, होइन र?
रेगुलर क्याच हो, मेबी अब अलिकति बाउन्ड्रीको कारणले गर्दा डिस्टर्ब भयो होला होइन, सायद अब त्यो बेला चाहिँ त्यो मोमेन्टमा चाहिँ ठ्याक्क कन्सन्ट्रेसन ल्याक भयो हुनसक्छ।
As a captain, what is your feeling for Kushal?
Maybe अब यो एउटा लर्निङ प्रोसेस हो होइन। I think अब अझ स्ट्रङ भएर आउनुपर्छ होइन। अब त्यही अब एउटा सिक हो होइन, यसले अब आउने दिनहरूमा चाहिँ अब उहाँले अझ राम्रो गर्नुहुन्छ जस्तो लाग्छ।
यो फाइनलमा गएको दुईवटा टिममा चाहिँ कुन चाहिँ बलियो जस्तो लाग्छ?
अब जसरी गेम खेलिरहेछ होइन, अब विराटनगर अब धेरै स्ट्रङ देखिरहेछ होइन। तर अब मेरो विचारमा उनीहरूलाई अझ पनि त्यस्तो विधि टेस्टेड गरेको छैन होइन, क्रुसियल सिचुएसनमा त्यो प्रेसर गरेको छैन। I think त्यो हुँदाखेरि चाहिँ गेम क्लोज कन्टेस्ट हुनसक्छ।
Gyanu,
Were you happy with the resources provided to you?
Is that a part of your this thing होइन? त्यो मेरो म्यानेजमेन्टलाई नै छोड्छु होइन, I'm okay with it.
यो टुर्नामेन्टलाई चाहिँ रेट्रोस्पेक्टिभ भएर हेर्दाखेरि चाहिँ कसरी हेर्छौ त?
होइन, एकदम राम्रो होइन। अब खास गरेर अब हामीले सुरुमा पनि भनेको थियौँ, अब बाहिरी भनौँ न अब जुन हामीले बाहिरबाट प्लेयर्सहरू, फोरेन प्लेयर्सहरू ल्याउने भनेको थियौँ, त्यसले गर्दाखेरि एउटा भनौँ न अझ स्ट्यान्डर्ड हामी जुन लेभलमा खेल्दा त्यसले अझ माथि थपेको छ होइन। र अब उनीहरूको एक्सपिरियन्सहरू, उनीहरू जसरी खेलाइ छ त्यसले चाहिँ आउने अब केटाहरू र इभन हामीलाई पनि एउटा लेसन हो होइन, कसरी अब गेममा चाहिँ कसरी आफ्नो अप्रोच हुन्छ होइन, कसरी के गर्छ भन्ने कुराहरू चाहिँ एउटा राम्रो भनौँ न सम्मिश्रणले चाहिँ अझ गेम इम्प्रुभ हुन्छ जस्तो लाग्छ।